सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नमस्ते छ है, नमस्ते। मैले यस भिडियोमा चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ मैले अस्ति एनआरसी ग्रुपको बारेमा भिडियो हालेको थिएँ, अनि त्यहाँ चाहिँ एउटा हाम्रो सरले कमेन्ट गर्नुभएको रहेछ, यता पनि राजनीति सुरु भएछ भनेर होइन। अनि त्यस सम्बन्धी चाहिँ मलाई केही कुराहरू भन्न मन लाग्यो। र राजनीति चाहिँ सुरु भएको होइन, जस हामीले गरेको एउटा फाउन्डेसन तरिकाले होइन, एउटा हेल्प मात्र हो। र यो हेल्प भनेको हाम्रो उता युनिटी ग्रुप नेपालमा रहेको होइन, त्यसमा पनि हामीले चाहिँ सहयोग गर्दै आएका छौँ विगत 2-3 वर्षदेखि यता। र अहिले दुबई आयो, दुबई आए पनि साथीभाइहरू जम्मा भेट भयो होइन। त्यसपछि पनि हामीले यता पनि हामीले चाहिँ सहयोग गर्ने कोसिस गरिरहेका छौँ होइन। जो राइडरहरू एक्सिडेन्ट हुन्छ नि त, हामी बाटोमा हिँडिसके पछाडि एक्सिडेन्ट नहोला भन्नु पर्दैन नि त, एक्सिडेन्ट हुन्छ नि त होइन। अनि त्यो केसमा चाहिँ अब एक्सिडेन्ट भइसके पछाडि उसलाई चाहिँ अलिकति भए पनि राहत कोष मिलोस् भनेर चाहिँ हामीले चाहिँ सहयोग गर्दै आएका छौँ। र पनि हामीले यता एनआरसी ग्रुपबाट चाहिँ हामीले मन्थली 20-20 दिराम उठाएर राइडर ग्रुपहरूलाई चाहिँ हेल्प गरिरहेका छौँ। जो एक्सिडेन्ट पर्छ, जो सदस्यभित्र रहन्छ होइन, उसलाई चाहिँ हामीले त्यसरी गरिरहेका छौँ। र हामीले यो स्टार्टिङ यता गरेको चाहिँ 2 महिना भयो है, जुन 20-20 दिराम उठाउने भन्ने नियम राखेको चाहिँ 2 महिना समथिङ चल्यो। र योभन्दा अगाडि पनि एक्सिडेन्ट केसमा, मृत्यु केसमा हामीले राहत कोष चन्दा उठाएर भए तापनि हामीले सञ्चालन गरिरहेका थियौँ। र अब चाहिँ हामी चन्दा नउठाउने होइन, यसरी सञ्चय कोष खडा गरेर चाहिँ हामीले एकअर्कालाई साथ दिँदै जाने भन्ने निर्णयले चाहिँ हामी साथीहरू छलफल बिच हामी यसरी अगाडि बढेका थियौँ। 2 महिना यता है दुईजना एक्सिडेन्ट हुनुभयो र एकजनालाई हामीले प्राप्त 320 दिराम हामीले चाहिँ सहयोग गरेका छौँ। र ग्रुपको रुल्स अनुसार उहाँलाई चाहिँ 300देखि 500को बिचमा हेल्प गर्ने पर्ने भएकाले हामीले चाहिँ 320 दिराम चाहिँ उहाँलाई उपलब्ध गराएका छौँ। र जहाँ उपलब्ध गराउन जानुभएका हाम्रो एडमिन टोली श्रीराम सर र सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ।
नमस्कार, म चाहिँ एनआरसीको एडमिन सुरेन्द्र खड्का।
नमस्कार, म चाहिँ एनआरसीको एडमिन श्रीराम ठकुरी। र त्यसै गरी हामीले चाहिँ हाम्रो श्री रामचन्द्र खवास दाईको चाहिँ होइन, केही दिन अगाडि चाहिँ हाम्रो दाईको एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ आर्थिक सहयोग थोरै दाईको लागि चाहिँ हामीले 320 सहयोग गर्नु खोजिरहेको छौँ। र हाम्रो श्री रामचन्द्र दाईलाई चाहिँ हामीले 320 हस्तान्तरण गर्नु गइरहेको छौँ। र दाईको चाहिँ हाम्रो एनआरसीको सदस्य पनि हुनुहुन्छ। त्यो हस्पिटल जाँदाखेरि एक हप्ता रेस्ट गर्नुपर्छ भनेको कारणले गर्दा चाहिँ हाम्रो सदस्यमा चाहिँ हाम्रो त्यो नीति नियममै छ कि हामी एक हप्ता हाम्रो सदस्यलाई एक हप्ता अथवा एक महिनाभन्दा बढी बस्नु पऱ्यो भने चाहिँ हाम्रो ले चाहिँ हाम्रो संस्थाले चाहिँ उहाँलाई हेल्प गर्ने भनेर संस्थामा ऊ नियमै राखेका छौँ। र हाम्रो दाइलाई चाहिँ हामीले 320 सहित यो हाम्रो ऊ पनि छ होइन एनआरसीबाट, र पैसा चाहिँ दाइलाई 320 दिउँ होइन दाइलाई।
एनआरसीबाट हामीले बुझाइदिएको छ।
ल, हामीले चाहिँ बुझाएको छौँ होइन।
ल हस्, धन्यवाद।
ल, हाम्रो दाइलाई चाहिँ के छ, दाइको राय चाहिँ के राखिदिनु होला। ल,
म रामचन्द्र खवास। यस्तो दुःखद घडीमा हाम्रो एनआरसी ग्रुपले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले एनआरसी ग्रुपबाट 320 बुझिलिएको छु।
विशेष गरी हाम्रो नेपाल राइडर कम्युनिटी ग्रुपको सदस्यहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो सहयोगले चाहिँ हाम्रो यो कम्युनिटीमा बसेको कारणले सबैलाई सहयोग पुग्नेछ। अहिले हाम्रो दाइले 320 गरे जस्तै हामीले अरू अझै अर्को एउटा केस पनि छ हाम्रो, त्योमा पनि अब समाधान गर्नेछौँ। र यसै गरी हाम्रो सदस्यहरूमा चाहिँ परिआएको ठाउँमा चाहिँ हाम्रो एनआरसी ग्रुप चाहिँ हरदम हर समय रेडी तयार छौँ सहयोग गर्नलाई। ल।
र तपाईँहरूले यो भिडियो हेर्नुभयो, देख्नुभयो, हामीले यसरी सहयोग गरेका छौँ। र हाम्रो अर्को व्यक्ति पनि एक्सिडेन्ट भएर चाहिँ उहाँको 1 महिना बस्नुपर्ने अवस्था भएको छ है। अनि उहाँलाई पनि हामीले अब ग्रुपबाट चाँडैभन्दा चाँडै नै एनआरसी ग्रुपले दिन सक्ने केही राहत कोष हामीले उपलब्ध गराउँदैछौँ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। र यदि तपाईँहरू राइडर रूपमा काम गर्दै हुनुहुन्छ, चाहे नेपालमा गर्नुहोस्, चाहे दुबईमा गर्नुहोस्, जहाँसुकै गर्नुहोस्, तर कस्तो हुन्छ भन्दाखेरि काम गर्दै हुनुहुन्छ भने ग्रुपमा सामेल हुनु, साथीभाइ बनाउनुहोस् होइन। त्यसमा चाहिँ तपाईँको कस्तो फन्डा हुन्छ भन्दाखेरि गाह्रो अप्ठ्यारो पर्दाखेरि तपाईँहरूलाई सरसहयोग हुन्छ र तपाईँहरूले पनि सरसहयोग गर्नुपर्ने हुन्छ। सेवा नै धर्म हो भन्ने उद्देश्यका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। यदि दुबई आउँदै हुनुहुन्छ राइडरमा भने तपाईँहरू एक्लो हुनुहुन्छ, तपाईँहरू पनि ग्रुपमा जोइन हुन सक्नुहुनेछ र एकअर्काको सहयोगको साथी बन्न सक्नुहुनेछ। धन्यवाद।